Nepal as a country, होइन, where do we stand in space, honestly?
हामी space faring nation in a way चाहिँ भएको हो, किनभने हामीले सेटेलाइट चाहिँ पुऱ्यायौँ भनौँ न। So we have in total 1.25 kilograms total अब हाम्रो चाहिँ अब पृथ्वीको कक्षीभित्र छिरेर
in space.
झरिसक्यो।
एन्ड अफ लाइफ भइसक्यो, होइन? अब अहिले चाहिँ हाम्रो 0.25 kilograms चाहिँ स्पेसमा छ भनौँ न।
नेपाली झन्डा घुम्दैछ।
जस 2021मा पनि नेपाली झन्डा चाहिँ स्पेसमा भयो, 2022मा पनि भयो है, भाइहरूले गर्दाखेरि। तर if you want an honest look, हाम्रो सिचुएसनमा खासमा एकदम बेसिक कुराहरू पनि नेपालमा चाहिँ पुगिरहेको छैन कि। अनि त्यसले गर्दाखेरि हाम्रो स्पेस सिस्टम्सहरूमा पनि एफेक्ट गरिरहेछ। रोड्स लुक, अब रोड्स हेर्दाखेरि स्पेससँग कसरी रिलेटेड भयो भन्ने कुरा आउँछ नि, तर रोडको इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो भइदिएन भने टाइममा हामीले कम्पोनेन्ट्सहरू पाउँदैन। पोस्टल सिस्टम राम्रो चलेन भने टाइममा हामीले कम्पोनेन्ट्सहरू पाउँदैन, होइन? अनि त्यसपछि अब अहिले बत्ती चाहिँ धन्न, होइन, हाम्रो सरले गर्दाखेरि भइरहेको छ, कुलमान सरले गर्दाखेरि। तर बत्ती भइदिएन भने बेसिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अहिले पनि पानीको लागि हामीले we have to struggle हो। तर के भने इन्जिनियर्सहरूलाई बाथरुम जानलाई पानी हुँदैन भन्ने जस्तो छ नि, त्यो जुन चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर छ, त्यो नभएकोले चाहिँ I think स्पेसको सेक्टरलाई चाहिँ त्यसले अफेक्ट गरेको छ। तर I'm coming back to your question क्या, हामी कहाँ छौँ भनेर। सो त्यो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीले गर्न चाहिँ खोजेका छौँ क्या। We are trying to do our best, किनभने तपाईँको बेसिक इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यसपछि इन्डस्ट्री आउनु पऱ्यो हो, बेसिक इन्डस्ट्री हुनु पऱ्यो, म्यानुफ्याक्चरिङ क्यापेबिलिटी हुनु पऱ्यो। अनि त्यो म्यानुफ्याक्चरिङ क्यापेबिलिटी हेरेर अनि स्पेस सेक्टर चाहिँ आउँछ कि बल्ल। अनि स्पेस सेक्टरलाई चाहिँ त्यो तलको लेयर्सहरूले चाहिँ सपोर्ट गर्छ। तपाईँको फाउन्डेसन नै भएन भने त्यो माथिको लेयरलाई कसरी सपोर्ट गर्छ? सो एकदम बिनाइन कुराहरूले पनि हामीलाई अफेक्ट गर्ने भएकोले चाहिँ I think space industry नेपालमा चाहिँ हामीले फोर्सफुली नै गरिरहेछौँ कि। कसरी गरिरहेछौँ भने उल्टो प्रोसेस छ कि, तपाईँको मोडल नै रिभर्स भयो। पहिला चाहिँ हामीले सेटेलाइट उडायौँ, जसरी भए पनि गऱ्यौँ, होइन, जसरी भए पनि पुस गरेर गऱ्यौँ। अब चाहिँ के गरिरहेछौँ भने बिस्तारै स्पेस एजुकेसनतिर गइरहेछ कि हामी, होइन? We are creating a critical mass है, जितेन सौरभहरूले पनि क्रिएट गरिरहेछ। अनि त्यसपछि चाहिँ अब बल्ल स्पेस पोलिसीहरूको कुरा आउला क्या, क्रिटिकल मास भएपछि। तिनीहरूले हल्ला गर्छ, गभर्मेन्टसँग कुरा गर्छ, अनि स्पेसको त्यो एजेन्सीको लागि स्टडीहरू गर्छ होला। अनि बल्ल स्पेस एजेन्सीको फर्मेसन भएर अनि त्यसले चाहिँ एउटा साइकल, पोजिटिभ साइकलतिर जान्छ होला कि। स्पेस एजेन्सी खडा हुने बित्तिकै पोलिसिज क्रिएट हुन्छ, एजुकेसन आउँछ, अनि I think we'll go exponentially at that point if right people are there. Obviously, right time, right people हुनैपर्छ। तर त्यसरी हेर्ने हो भने चाहिँ रिभर्स मोडलको केसमा वियर स्टिल अहिले स्पेस एजुकेसनतिर छौँ कि। That's why we cannot do very, अब गभर्मेन्टलाई चाहिँ एकदम अहिले नै इम्प्लिमेन्टेबल मिसन्सहरू चाहिरहेछ।
एक्जाम्पल?
अब जस्तो कि फोटोजहरू खिच्दाखेरि, जस्तो कि बर्ड्स 3को फोटोजहरू हेऱ्यो भने, if you can put that up, I think it's easier to explain.
Photos from Birds 3 भनेर just find that out.
So मेरो मास्टर्स र अन्डर ग्रेजुएटमा क्यामेरा डिजाइन नै थियो कि सेटेलाइट्सको लागि। अनि पिएचडीमा चाहिँ I did machine learning for cameras. तर बर्ड्स 3मा चाहिँ क्यामेरा डिजाइन पनि मैले गरेको, होइन? अब के भयो भने चाहिँ फोटो खिच्दाखेरि they want to see buildings अहिले नै।
ए, पहिला नै।
होइन।
Photos taken by Birds 3 satellite, होइन? Zoom into this so that we can see. यो कहाँ हो?
यो चाहिँ अलिक तलतिर गयो भने चाहिँ, अझ तल जाउँ।
तल जाउँ त।
तल जाउँ। यो चाहिँ फर्स्ट इमेज आयो, होइन, सूर्यको। अनि त्यसपछि पेसिफिक जस्तो लाग्छ यो है। अनि अझै तल जाउँ। यो चाहिँ श्रीलङ्का हुन थाल्यो, श्रीलङ्काको टापु देखिन्छ। अझै तल जाउँ। हो, श्रीलङ्का ठ्याक्क आयो कि अहिले, होइन? सो यो हेर्ने हो भने चाहिँ 1.2 kilometer ground sampling distance भन्छ कि एकदम टेक्निकल टर्म्समा भन्दाखेरि। यो भनेको के भने एउटा पिक्सल चाहिँ ग्राउन्डमा 1.2 किलोमिटर चाहिँ रिप्रेजेन्ट गर्छ हो। बिल्डिङ्सहरू देख्नलाई तपाईँलाई 30 सेन्टिमिटर हुनु पऱ्यो कि।
Alright.
So we are way off from implementing anything other than putting up in social media.
Let me ask you something. Birds 3 satellite जब गयो नि होइन, त्यतिखेर श्रीलङ्काको पनि फर्स्ट थियो, वान अफ the first थियो।
फर्स्ट थियो।
श्रीलङ्काको फर्स्ट नै थियो होइन, रावण होइन? जापानको त अफकोर्स त्यो बाटै नजाउँ होइन, तर श्रीलङ्काको लागि पनि यो फर्स्टै थियो होइन। सो एक हिसाबले बुझ्नु पर्दाखेरि Sri Lanka is also around the same place where we are at.
त्यसरी हेर्ने हो भने चाहिँ हो, तर I think श्रीलङ्काको चाहिँ फन्डिङ वाइज चाहिँ अब बेटर होला जस्तो छ। श्रीलङ्काको I think they are way ahead in technology wise, components availability. हामीलाई सामान चाहियो भने अहिलेको अहिले पाउन सक्ने तिनीहरूको छ क्या। मैले त्यही देखिरहेको छु कि अहिले। So I'm talking to Tharindu, who is in Sri Lanka. He came back, सँगै काम गरेको।
Who is he?
Tharindu चाहिँ कम्युनिकेसन हेरेको।
ओके।
सो कस्तो हुन्छ भने we built Nepali Sat 1, Ravan, Igusu together हो। मैले क्यामेरा हेरेँ, थारिन्दुले कम्युनिकेसन्स हेऱ्यो अल थ्री सेटेलाइट्सको लागि। त्यसपछि दुलानीले यो एटिट्युड कन्ट्रोल हेऱ्यो। त्यसपछि पूजाले इपिएस, इलेक्ट्रिकल पावर सिस्टम, अनि त्यसपछि हाम्रो जापानिजहरू पनि थियो, उनीहरूले आफ्नो एउटा सिस्टम्सहरू हेऱ्यो हो। अनि हरिराम दाई पनि हुनुहुन्थ्यो। So we built all three satellites together. त्यसले गर्दाखेरि कसैले कसैलाई चाहिँ अब श्रीलङ्काले जे बनायो नि त्यो चाहिँ नेपाली स्याट 1 पनि छ कि, त्यसरी बुझ्नु। So it was a collaborative तर के भयो भने चाहिँ थारिन्दुसँग अहिले कुरा गर्दाखेरि, सो he went back, उनीहरूकोले पनि स्ट्रगल गर्नुपर्छ फन्डिङको लागि, तर not as much as we do.
Collaborative effort.
पोलिसिजहरू पनि इन प्लेस छ, एमेच्योरको पनि कम्युनिटी छ ठुलो। तिमीहरू पनि श्रीलङ्का पुगेर आएको, I think you can tell that story पछि। अनि कम्पोनेन्ट्स पनि पाउने, अनि अब आफ्नै पोर्ट भएपछि धेरै सजिलो पनि हुँदो रहेछ कि सामानहरू ल्याउनलाई पनि। सो त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो ल्यान्डलक भएर पनि, अब इन्डियासँग डिपेन्डेन्ट भएर पनि हाम्रो धेरै इस्युजहरू, अब सामानहरू टाइममा नआउने, anything is two times more expensive to buy, 10 times less income के फेरि हाम्रो त्यस्तो छ कि 10 गुणा लेस इन्कम श्रीलङ्काको दाँजोमा होइन, let's say any forward nation, तर तिनीहरूले किन्ने सामानहरू चाहिँ हामी दुई दुई गुणा महँगोमा किनिरहेछौँ। So if you really look at all the pictures, त्यसलाई हेर्ने हो भने चाहिँ it's really technically challenging, तर इम्प्लिमेन्ट गर्न पनि एकदम च्यालेन्जिङ र इन्फ्रास्ट्रक्चर वाइज पनि च्यालेन्जिङ भएकोले whatever these people are doing अहिले, that's really impressive for the limited resource constraints that we have. I think हामीले चाहिँ सेटेलाइट बनाएर नेपालबाटै पठाउनु, के अरे, नेपालबाटै पठाउनु चाहिँ अब I think it's not feasible भन्छु होइन, तर नेपालमै हामीले सेटेलाइट्सहरू बनाउनु चाहिँ I think really really challenging, tough work.
If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.